कतिपय ब्याङ्क तथा वित्तीय संस्थाको त्यो सिएसआर अन्तर्गत फन्ड नै कसरी प्रयोग हुन्छ भन्ने आम रूपमा अन्यलता छ, कतिपय दुरुपयोग भएको भन्ने पनि आशंका जनाउँछन्।
ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो मुनाफाको 1% रकम छुट्याउनु पर्ने र त्यो चाहिँ राष्ट्र ब्याङ्कको निर्देशिकाभित्र भएको जुन एरियामा छ त्यहाँ खर्च गर्नुपर्ने अनुसार ब्याङ्कले पनि त्यो एरियाहरूलाई प्राथमिकतामा राखेर गरेको छ। तर हामीले गर्ने कुरा अरूभन्दा भिन्न चाहिँ भिन्न छ। त्यो साँच्चीकै व्यापारसँग मात्रै जोडिएर होइन, यसले व्यवसाय आउँछ भन्नुभन्दा पनि यो चिज इम्प्याक्टफुल छ, बजारमा यसको रिक्वायरमेन्ट छ र यसले इम्प्याक्ट दिन्छ भन्ने हिसाब किताबको परियोजनाहरू सेलेक्ट गरेर हामीले काम गरिरहेछौँ। र फाइनेन्सियल लिट्रेसीको लागि अक्रस the country हामीले सेलेक्टै गरेर त्यो यत्तिकै प्रोग्राम गर्ने, फाइनेन्सियल लिट्रेसीको नाम दिएर चाहिँ खर्च गरेर अर्को देखाउने भन्दा पनि हामीले त्यो फाइनेन्सियल लिट्रेसी काम गर्ने संस्थाहरूसँग हामीले त्यो उनीहरूसँग प्रपोजल मागेर त्यसको इभ्यालुएसन गराएर सेलेक्ट गरेर अनि प्रदेश प्रदेशमा विभाजन गरेर पनि फाइनेन्सियल लिट्रेसी चलाइराखेका छौँ। जाजरकोटमा मेरो एउटा शाखा पनि छैन। शाखै नभएको ठाउँमा सबभन्दा इमिडिएट रेस्पोन्स हामीले दियौँ। अस्ति मेयर साहब र गाउँपालिका अध्यक्ष पनि आउनुभएको थियो,
जबकि त्यहाँ हाम्रो ब्याङ्कको तर्फबाट हेर्दाखेरि ग्राहक हुनुहुन्न, उपभोक्ता हुनुहुन्न।
केही पनि छैन होइन।
हजुर,
त्यस कारण त्यो भनेको चाहिँ वास्तवमै नितान्त सिएसआर हो भन्ने लाग्छ। अब डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी कसरी होला, तर एनएफआरएस अनुसारको एकाउन्टिङ गरेर जाँदाखेरि यो आर्थिक वर्ष पनि 60-65 अरब रुपियाँ कमसेकम नेट प्रफिट देखाउँछन्। हालाकि त्यो चाहिँ एक्रुअल बेसिसमा इन्कम हुने हो, डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ सेकेन्ड क्वार्टरको पनि नेगेटिभ छ, त्यो अर्को पाटो छ। भने त्यो एक 60-65 अरब रुपियाँ नाफा देखियो भने त्यसको 1% भनेको त 60-65 करोड रुपियाँ हुन्छ।
1-1.5%
त्यो 60-65 करोड रुपियाँ अझ त म त के त भन्छु त भन्दाखेरि एकदमै एरिया फोकस भएर लगानी गर्न सकेको भए त्यसको इम्प्याक्ट चाहिँ राम्रो आउँथ्यो। अब यहाँ आफआफ्नो ब्याङ्कले आफआफ्नो तरिकाले आफआफ्नो इन्टरप्रेसन गरेर गर्दाखेरि चाहिँ कनिका छरे जस्तो भएर एक वर्षमा हुने 60-65 करोडको खर्चको इम्प्याक्ट एनालाइसिस गर्दाखेरि त्यतिको रिजल्ट नआएको हो कि जस्तो मलाई पनि फिल छ।
सूत्रसँगको संवादमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले मूलत हजुरसँग अरू भूमिका नबाँधिकन सिधै सिएसआर फन्ड तपाईँहरूले विभिन्न संस्थाको आफ्नो पोलिसी हुन्छ, त्यो अन्तर्गत चाहिँ नबिल ब्याङ्कले त्यो शीर्षकको फन्ड चाहिँ कसरी परिचालन गरेको छ, कसरी खर्च गरेको छ, यो आम रूपमा जिज्ञासाको विषय पनि छ। यहाँहरूको के छ स्थिति छ
अब हामीले पहिलो कुरा त हरेक ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो मुनाफाको 1% रकम छुट्याउनु पर्ने र त्यो चाहिँ राष्ट्र ब्याङ्कको निर्देशिकाभित्र भएको जुन एरियामा छ त्यहाँ खर्च गर्नुपर्ने अनुसार ब्याङ्कले पनि त्यो एरियाहरूलाई प्राथमिकतामा राखेर गरेको छ। तर हामीले गर्ने कुरा अरूभन्दा भिन्न चाहिँ भिन्न छ होइन, किन भन्दा मार्गदर्शनभित्र रहेर अरूभन्दा अलिकति हामीले भिन्नै गरेको छौँ।
भनेको मार्गदर्शन त
र यो कस्तो भिन्नता छ, के भिन्नता छ त भन्दाखेरि हामीले हाम्रो टोटल फन्डलाई चाहिँ अब प्रादेशिक रूपमा पनि अब 10% प्रत्येक प्रदेशमा खर्च हुने गरिकन त्यो छुटाउनु पर्ने एक ठाउँमा छ। त्यसपछि फाइनेन्सियल लिट्रेसीको कुरा एकातिर छ, डिजिटल फाइनेन्सियल लिट्रेसीको कुरा एकातिर छ भने हामीले ब्याङ्कले चाहिँ सुरुमा चाहिँ हाम्रो टोटल फन्डको 50% नै यो Nabil school of social entrepreneurship भनेर सुरु गऱ्यौँ।
सचेतनामूलक कार्यक्रमका निम्ति
होइन, योभन्दा पनि हामीले सोसियल अन्टरप्रेनर्स नै डेभलप गर्ने हिसाबले काम गऱ्यौँ र अहिले तपाईँको 7वटा प्रदेशमा यसको सेटअप गरेको छौँ र यहाँ त्रिभुवन युनिभर्सिटीसँग मिलेर हामीले फेलोसिप प्रोग्राम गरिरहेछौँ, जसमा 6 महिनाको हामी ट्रेनिङ दिन्छौँ विभिन्न क्षेत्रबाट आएको मान्छेहरूलाई र उनीहरू भोलि बिहान branding, packaging, marketing, accounting, taxation, banking सबैको हामी कम्प्लिट नलेज दिएर बजारमा सोसियल अन्टरप्रेनर्सलाई डेभलपमेन्टको लागि सहयोग गर्छौँ। र त्यसरी हामीले बजारमा पठाएको फेलोजहरूबाट अहिलेसम्म सोसियल अन्टरप्रेनरसिप डेभलप भएर लगभग लगभग तपाईँको 1200को हाराहारी चाहिँ रोजगारी पनि सिर्जना भइसकेको छ।
सिधै व्यवहारिक शिक्षाको पाटोमा जाने भयो त्यो
गरिराखेका छौँ, त्यो एउटा काम गरिरहेछौँ। त्यो बाहेक चाहिँ अब कुनै पनि अचानक आइपर्ने आपद विपदको बेलामा पनि ब्याङ्कले एकदमै सहृदयका साथ सहयोग गरिरहेछ र त्यो फन्ड हामी त्यहाँ युज गर्छौँ।
मैले केही थोरै डाटा के लाएँ तपाईँहरूको, अलिकति यो प्राकृतिक विपत्तिका घटनाहरू, भूकम्प भनौँ, बाढी पहिरोका शीर्षकमा अलिकति यहाँहरूले बढी खर्च गरेको, अलिक कर्मागत हिसाबले खर्च गरेको जस्तो पनि देखेँ। खास त्यो के हो चाहिँ, अलि मैले हेर्दाखेरि त्यो देखेको कि साँच्चै हाम्रो प्राथमिकता नै त्यही हो?
होइन, त्यसरी नै गर्ने गरेका छौँ। जस्तै तपाईँले रिसेन्टली हाम्रो कुरा लिनुभयो भने जाजरकोट चाहिँ एफेक्टेड एरिया भयो, भूकम्प गयो। अब भूकम्प गइसकेपछि यो हामीले दिने, सरकारले लिएर पुर्याउने, कहिले पुर्याउने गर्दाखेरि राहत तत्काल चाहिरहेको हुन्छ, मान्छे चाहिँ खालि जमिनमा बसिराखेको छ, खानेकुरा छैन। अब यहाँ त सरकारी संयन्त्र अनुसार यो त्यो गर्दा पुग्दैन। त्यस कारणले हामीले इमिडिएटली त पहिलो कुरा उसको सबै चिज भत्केर बसिरहेछ भनेपछि रासन खाद्यान्न या खानेकुरा पहिला पुर्याइदिनु पऱ्यो। हामीले इमिडिएटली हाम्रो साथीहरूलाई दौडाइदिइहाल्यौँ, उहाँहरूले गएर इमिडिएटली पहिला चाहिँ खानापिनाको व्यवस्था हुने गरी गर्नुभयो। र त्यसपछि हामी सेल्टर निर्माण गऱ्यौँ। त्यो दुइटै गाउँपालिका र नगरपालिका गरेर हामीले 96वटा सेल्टरहरू बनाइदियौँ, जसमा चाहिँ टेम्पोररी, अनि त्यसपछि अहिलेसम्म पनि त्यो सेल्टरमा मान्छेहरू बसिराख्नु भएको छ। घर बनाइदियौँ ताकि चिसो तातो सबै चिज हिसाब किताबले मान्छे बचोस् भनेर। र अब त्यसपछि पनि अब अहिले के त भन्दा अब चिसोको सिजन आयो, अस्ति पनि हामीले एक लट ब्ल्याङ्केटहरू बनाएर सबै उनीहरूलाई पठाइदियौँ, अत्यावश्यक सामानहरू हामीले पठाइदियौँ।
अत्यावश्यक सामानहरू दिनुभयो।
हामी त्यसरी पनि काम गर्छौँ। जस्तै कोभिडको बेला आयो, अब सरकार एकदमै पैसा भएन पैसा भएन भने 6 करोड रुपियाँ हामीले प्रधानमन्त्री राहत कोषमा अर्थमन्त्रीलाई नै ह्यान्डओभर गऱ्यौँ र बाँकी र त्यो बाहेक पनि त्यो मात्रै गरेर हामी चुप लागेनौँ।
त्यो ठुलो रकम नै थियो एउटा हिसाबले।
हामीले चाहिँ अब त्यति बेलामा अक्सिजनको एकदमै ठुलो अभाव जता पनि
तपाईँहरूकै लगानीमा वीर अस्पतालमा चाहिँ त्यो अक्सिजनको प्लान्ट नै निर्माण भयो त्यति
हो अब वीर हस्पिटलमा हामीले अक्सिजनको प्लान्ट नै लगाइदियौँ, त्यहाँबाट अक्सिजन चाहिँ जेनेरेट भयो, अहिले पनि त्यो प्लान्ट चलिरहेको छ। अनि त्यस्तै अब अरू परोपकारी कामहरूमा गर्दाखेरि पनि अब यहाँ कान्ति बाल अस्पतालमा हामीले इमर्जेन्सी युनिटै बनाइदियौँ। त्यो इमर्जेन्सी युनिट बनाइसकेपछि त्यसमा धेरै गाउँबाट आएको दुखी मान्छेहरूले त काम सजिलै सहज रूपमा गर्न पाएको छन्। यो मानव सेवा आश्रम भन्ने एउटा आश्रम छ जसले चाहिँ गरिब दुखी यो बाटोमा छोडिएका बौलाएका पागल भएका मान्छेहरूलाई चाहिँ बाटोबाट उठाएर ल्याउँथ्यो।
धेरैलाई सहयोग गरेको स्थिति छ।
उनीहरूलाई समस्या थियो, ट्याक्सीले हाल्न नमान्ने, बोकेर कसरी ल्याएर आउने। ल त्यो समस्या समाधान गर्नलाई यही आर्थिक वर्षमा हामीले दुईवटा गाडी उनीहरूलाई किनेर ल यो चाहिँ तपाईँहरू ल्याएर आउनुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि उद्धार गर्ने काममा पनि उद्धार भयो होइन। र यो प्रकारको कामहरू हामीले निरन्तर रूपमा जो साँच्चीकै व्यापारसँग मात्रै जोडिएर होइन, यसले व्यवसाय आउँछ भन्नुभन्दा पनि यो चिज इम्प्याक्टफुल छ, बजारमा यसको रिक्वायरमेन्ट छ र यसले इम्प्याक्ट दिन्छ भन्ने हिसाब किताबको परियोजनाहरू सेलेक्ट गरेर हामीले काम गरिरहेछौँ। र फाइनेन्सियल लिट्रेसीको लागि अक्रस the country हामीले सेलेक्टै गरेर त्यो यत्तिकै प्रोग्राम गर्ने, फाइनेन्सियल लिट्रेसीको नाम दिएर चाहिँ खर्च गरेर अर्को देखाउने भन्दा पनि हामीले त्यो फाइनेन्सियल लिट्रेसी काम गर्ने संस्थाहरूसँग हामीले त्यो उनीहरूसँग प्रपोजल मागेर त्यसको इभ्यालुएसन गराएर सेलेक्ट गरेर अनि प्रदेश प्रदेशमा विभाजन गरेर पनि फाइनेन्सियल लिट्रेसी चलाइराखेका छौँ।
यो जस्तो मार्गदर्शनको विषय पनि हुने भयो, केन्द्रीय ब्याङ्कले बनाएको त्यो मार्गदर्शनको मापदण्ड अनुसार जान पर्ने हुन्छ।
हो,
यसरी हजुरहरूले त्यो प्राथमिकताका कुनै सूचीहरू तयार गर्दै गर्दा त्यो मार्गदर्शन अलिकति अप्ठ्यारो हुन्छ हुँदैन, कस्तो छ स्थिति चाहिँ?
छैन, मार्गदर्शन चाहिँ यस्तो छ, जस्तै राष्ट्र ब्याङ्कले पनि सिएसआर भनेर आइडेन्टिफाई गरेको भनेको ग्लोबल्ली पनि के सिएसआरमा काउन्ट गर्न सकिन्छ त्यही अनुसार गरे हो। उसले सिएसआरलाई बिजनेस प्रमोसनको रूपमा खर्च नगरेर विज्ञापनको रूपमा
कि मैले यो किन जोडेको भने जस्तो प्रदेश वाइज हिसाबले नै गर्नुपर्ने, त्यसपछि शीर्षक वाइज हिसाबले नै गर्नुपर्ने हुनाले हामीलाई त्यसरी प्राथमिकता दिँदाखेरि चाहिँ समस्या हुन्छ कि हुँदैन भन्ने।
फरक परेको अवस्था देखिँदैन अहिलेसम्म। अहिलेसम्म चाहिँ हामीले त्यो प्रदेशको मिलाउने गर्दै, किनभने हामी सातै प्रदेशमा गर्छौँ नि, हामीले काठमाडौँ सेन्टर मात्र गर्ने होइन। मैले भने एनएससिसी हामीले सातै प्रदेशमा गरेका छौँ, मेरो फन्ड अटोमेटिकली सातै प्रदेशमा जान्छ। अब कहिलेकाहीँ अचानक प्राकृतिक दैवी प्रकोप परेको बेलामा जाने खर्च भनेको जहाँ पऱ्यो त्यहीँ जाने भयो। त्यो बाहेक हाम्रो खर्चहरू यसै पनि हामी प्रदेश हाम्रो निकायहरू सबै मिलाएर हामी गर्छौँ। तपाईँ भन्नुहुन्छ भने जाजरकोटमा मेरो एउटा शाखा पनि छैन, शाखै नभएको ठाउँमा सबभन्दा इमिडिएट रेस्पोन्स हामीले दियौँ। अस्ति मेयर साहब र गाउँपालिका अध्यक्ष पनि आउनुभएको थियो,
जबकि त्यहाँ हाम्रो ब्याङ्कको तर्फबाट हेर्दाखेरि ग्राहक हुनुहुन्न, उपभोक्ता हुनुहुन्न।
केही पनि छैन होइन।
हजुर,
त्यस कारण त्यो भनेको चाहिँ वास्तवमै नितान्त सिएसआर हो भन्ने लाग्छ हामीलाई।
यो कतिपय ब्याङ्किङ हजुर यो क्षेत्रमा भइरहँदा कतिपय ब्याङ्क तथा वित्तीय संस्थाको त्यो सिएसआर अन्तर्गत फन्ड नै कसरी प्रयोग हुन्छ भन्ने आम रूपमा अन्यलता छ, कतिपय दुरुपयोग भएको भन्ने पनि आशंका जनाउँछन्। भनेपछि यो चाहिँ हाम्रोको हकमा चाहिँ एकदम पारदर्शी हिसाबले हामीले यसरी प्राथमिकता दिएर चाहिँ कार्यक्रम बनाएको स्थिति हो।
एकदमै एकदमै एक एक पैसा हामीले सामाजिक उत्तरदायित्वको पैसा सामाजिक उत्तरदायित्वमै लगानी गरेका छौँ, त्यो बिजनेस प्रमोसनको लागि गरेको छैनौँ र हामीसँग बिजनेसको टाइअप या रिलेसनसिप भएको ठाउँमा अरू अरू खर्चहरू मिलाएर गरेको छैनौँ। त्यसलाई बिजनेस प्रमोसन सेपरेटली छ, विज्ञापन सेपरेटली छ। सामाजिक उत्तरदायित्वको लागि खर्च चाहिँ सम्पूर्ण रकम सामाजिक उत्तरदायित्व इस्टाब्लिसमेन्ट हुने गरी गरेका छौँ।
अन्तिममा मैले जस्तो सिएसआरको निम्ति जसरी केन्द्रीय ब्याङ्कले एउटा मापदण्ड बनाएको छ, पोलिसी बनाएको छ, यसलाई थप रिभ्यू गर्न आवश्यक छ कि यो एकदम ठिक छ भन्ने तपाईँलाई के लाग्छ? यो सुझावको रूपमा दिँदाखेरि चाहिँ
होइन, अब एरिया अफ इम्प्रुभमेन्ट भन्ने कुरा जहाँ पनि हुनसक्छ। मैले धेरैवटा पब्लिक फोरममा पनि भनेको छु। जस्तै अहिले म मेरो ब्याङ्कको कुरा गर्नु छ भने I'm perfectly right, तर म के भन्दैछु त भन्दा ब्याङ्किङ सेक्टरको एकचोटि यसो हेऱ्यौँ भने कमर्सियल ब्याङ्कहरूले पनि एक आर्थिक वर्षमा अब डिभिडेन्ड बाँड्न सक्ने क्यापेसिटी कसरी होला, तर एनएफआरएस अनुसारको एकाउन्टिङ गरेर जाँदाखेरि यो आर्थिक वर्ष पनि 60-65 अरब रुपियाँ कमसेकम नेट प्रफिट देखाउँछन्। हालाकि त्यो चाहिँ एक्रुअल बेसिसमा इन्कम हुने हो, डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ सेकेन्ड क्वार्टरको पनि नेगेटिभ छ, त्यो अर्को पाटो छ। भने त्यो एक 60-65 अरब रुपियाँ नाफा देखियो भने त्यसको 1% भनेको त 60-65 करोड रुपियाँ हुन्छ।
1-1.5 प्रतिशत।
त्यो 60-65 करोड रुपियाँ अझ त म त के त भन्छु त भन्दाखेरि एकदमै एरिया फोकस भएर लगानी गर्न सकेको भए त्यसको इम्प्याक्ट चाहिँ राम्रो आउँथ्यो। अब यहाँ आफआफ्नो ब्याङ्कले आफआफ्नो तरिकाले आफआफ्नो इन्टरप्रेसन गरेर गर्दाखेरि चाहिँ कनिका छरे जस्तो भएर एक वर्षमा हुने 60-65 करोडको खर्चको इम्प्याक्ट एनालाइसिस गर्दाखेरि त्यतिको रिजल्ट नआएको हो कि जस्तो मलाई पनि फिल छ।
भनेको हजुरले जोड्न खोजेको चाहिँ केन्द्रीय ब्याङ्कले थप पोलिसीलाई अझ सबैलाई एकरूपता बनाउने खालको पोलिसी ल्याइदियो भने सजिलो हुन्थ्यो कि भन्नुभयो।
कहीँ न कहीँ गर्न पाए हुन्थ्यो। मैले त भने एनबिएको थ्रु नै तपाईँहरूले गर्न पाए हुन्थ्यो। फाइनेन्सियल लिट्रेसीको सारा चिज एनबिएमा कन्ट्रिब्युसन गर्ने, त्यो एनबिएले गऱ्यो भने सबै ठाउँमा इम्प्याक्टफुल काम गर्न सकिन्थ्यो, ठुलो काम गर्न सकिन्थ्यो। यो कनिका सर यस्तो पनि भइरहेछ कि जस्तो फिल चाहिँ मलाई हुन्छ। तर अब यो जसरी चलिरहेछ, अब निर्देशनअनुसार काम गर्न हामीलाई चाहिँ गाह्रो चाहिँ छैन।
हजुरले सुझाव दिँदाखेरि चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ? राष्ट्र?
अनि मैले त्यही भने कन्सोलिडेटेड रूपमा एक ठाउँबाट एउटा एरियामा फोकस भएर गऱ्यो भने यसको इम्प्याक्ट चाहिँ आउन सक्छ। यो अहिले छरिरहेको हुनाले चाहिँ जति हाम्रो खर्च भयो त्यतिको रिजल्ट इम्प्याक्ट चाहिँ देखिएको छैन बजारमा जस्तो लाग्छ मलाई।
हस्, हामीसँग समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यसको निम्ति हजुरलाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, नमस्ते।